डाक्टर साहब नमस्कार।
नमस्कार ध्रुवजी, आराम छु।
आरामै हुनुहुन्छ नि हैन? हजुर। अहिलेको चुनावलाई, निर्वाचनलाई हजुरले कसरी लिनुभएको छ?
अहिलेको यो निर्वाचन नेपाल राष्ट्रको लागि एउटा चाहिँ महासंग्राम जस्तो चाहिँ देखिएको छ र यो निर्वाचनमा दुई धारहरू जबरजस्त हिसाबले चाहिँ अगाडि बढेको देखिन्छ। पुराना राजनीतिक दलहरू राष्ट्र, राष्ट्रियता र मुलुकको समृद्धि र विगतमा उनीहरूले मुलुकका निम्ति गरेको योगदानलाई फेरि एकपटक जनताले अनुमोदन गरून् भन्ने एउटा चाहिँ आह्वानका साथ अगाडि बढेको देखिन्छ भने अर्को शक्ति गत भाद्र 23 र 24 गते भएको जेन–जी मुभमेन्ट र त्यसका प्रभावहरूलाई आफ्नो पक्षमा क्यास गर्ने उद्देश्यले जनमत निर्माणमा अगाडि बढेको देखिन्छ।
निर्वाचनमा यो मिडियाको कस्तो रोल हुन्छ भन्ने लाग्छ हजुरलाई?
अहिले सूचना र प्रविधिको युग हो। हिजो नेताहरूले, दलहरूले जनमत निर्माणका निम्ति उनीहरूले चाहिँ पर्चा, पम्पलेट, ब्यानर, घोषणापत्र, व्यक्तिगत भेटघाट र सभा सम्मेलनद्वारा जनताहरूलाई सुसूचित गर्ने, आफ्ना धारणा सिद्धान्तहरू बुझाउने, जनमत सङ्कलन गर्ने गर्दथे। आज सूचना र प्रविधिले फड्को मारिसकेको यो अवस्थामा मिडियाहरूले जनमत निर्माण गर्न अथवा चाहिँ जनमतलाई अर्कोतर्फ चाहिँ डाइभर्ट गर्न महत्त्वपूर्ण भूमिका पनि खेल्न सक्दछन्। त्यसो हुनाले मिडियाहरूको पनि भूमिका निर्णायक बन्न सक्दछ भन्ने मलाई लाग्दछ।
हालसालै बीबीसीले एउटा डकुमेन्ट्री चाहिँ सार्वजनिक गरेको छ जेन–जी आन्दोलनको भदौ 23-24 को। त्यसको मूल सन्देश तपाईँको बुझाइमा के हो? तपाईँले हेर्नुभयो त्यो डकुमेन्ट्री?
हो, मैले हेरेँ अस्ति फागुन 13 गते। त्यो समाचार नेपालको गत भाद्र 23 र 24 गतेको चाहिँ घटनालाई जस्ताको तस्तै उजागर गर्ने भन्दा पनि त्यसलाई अतिरञ्जना गर्ने र तत्कालीन राज्य पक्षलाई दोषारोपण गर्ने र विद्रोहलाई, ध्वंसलाई, आगजनीलाई चाहिँ त्यसलाई लिगलाइज गर्ने, भ्यालिडिटी प्रदान गर्ने नियतबाट चाहिँ त्यो आए जस्तो मलाई लाग्दछ।
के होला, चुनाव आउन अब मात्रै 6 दिन बाँकी छ, यस्तो समयमा यो आउनुको तात्पर्य के हो भन्ने लाग्छ हजुरलाई?
हजुर, यो चाहिँ मैले सरसर्ती हेर्दाखेरि यो नियोजित हिसाबले चाहिँ आएको भिडियो जस्तो मलाई लाग्दछ। किनभने नेपाल चाहिँ एउटा चाहिँ भूराजनीतिक हिसाबले एउटा चाहिँ बफर जोनमा संवेदनशील एउटा चाहिँ भौगोलिक क्षेत्रमा अवस्थित छ र उत्तरतर्फ एउटा चाहिँ संसारको एउटा चाहिँ महाशक्तिको रूपमा उदयमान चीन छ र दक्षिणतर्फ संसारको ठुलो जनसङ्ख्या ओगटेको प्रजातान्त्रिक मुलुक भारत छ र यी दुईटै देशहरू भोलि चाहिँ महाशक्तिका लागि अमेरिका र हिजोको चाहिँ एउटा चाहिँ विस्तारवाद साम्राज्यवादको एउटा चाहिँ अधिपत्य कायम गरेको बेलायत जस्ता मुलुकहरूका निम्ति एउटा चुनौतीको रूपमा खडा भएका छन् र यो बीचमा भएको यो स्वाभिमान मुलुकमा अस्थिरता सिर्जना गरी छिमेकी मुलुकहरूमा समेत आफ्नो चाहिँ प्रभुत्व सिर्जना गर्ने बदनियतका साथ एउटा अस्थिर सरकार र कठपुतली सरकार चाहिँ निर्माण गर्ने र राष्ट्रवादी सरकारलाई, जनमतलाई कमजोर पार्ने नियतका साथ चाहिँ यो भिडियो आएको जस्तो मलाई लागेको छ।
के यसले घटनालाई तथ्यपरक रूपमा प्रस्तुत गरेको छैन भन्ने तपाईँको बुझाइ हो?
हो, किनभने यदि यसले चाहिँ तथ्यपरक रूपमा चाहिँ प्रस्तुत गर्दथ्यो भने यसले 23-24 गते पहिला भएका घटनाहरूको पनि यसले पृष्ठभूमि दिन सक्नु पर्थ्यो। यसले त्यो घटना हुनु पूर्व जुन हिसाबले आन्दोलनकारीहरूले दुईटा इस्युहरू अगाडि बढाएका थिए, एउटा चाहिँ भ्रष्टाचार र सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नु पर्यो र अर्को नेपालमा सामाजिक सञ्जालमाथि लगाइएको चाहिँ जुन प्रतिबन्ध छ त्यो प्रतिबन्ध हट्नु पर्यो भनेर उनीहरूले चाहिँ आवाज उठाइराखेका थिए। तर त्यसलाई डिस्टोर्ट गर्ने गरी केही शक्तिहरू, तपाईँलाई थाहा छ, बारबारा फाउन्डेसन र अन्य चाहिँ सङ्घ संस्थानमा जोडिएका सुधन गुरुङ लगायतका मान्छेहरूले डिस्कर्ड मार्फत चाहिँ ओरिएन्टेसन गरेर जुन खालको चाहिँ परिस्थितिलाई भड्काउने वा चाहिँ नि एउटा जातीय सद्भावलाई भड्काउने गरी चाहिँ अहिले उम्मेदवार भएका कतिपय व्यक्तिहरूले जुन चाहिँ नि मन्तव्य दिइरहेका थिए त्यसलाई चाहिँ यसले पृष्ठभूमिमा राखेको छैन। सरकारी आयोगको प्रतिवेदनलाई यसले चाहिँ नि रेफरेन्समा राखेको छैन। त्यसो हुनाले यो कुनै पनि हालतमा तथ्यपरक छैन, एकपक्षीय छ।
यो डकुमेन्ट्री सार्वजनिक भइसकेपछि नेपालको राजनीतिक वृत्तमा देखेको तरङ्गलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
नेपालको राजनीतिक वृत्तमा परस्पर दुई खाले तरङ्गहरू उब्जिएका छन्। एउटा चाहिँ तरङ्ग त्यही बीबीसीको न्युजको पक्षमा लोलीमा बोली मिलाउने, त्यसैलाई सेयर गर्ने, त्यसलाई चाहिँ अन्ध समर्थन गर्ने एउटा चाहिँ वृत्त देखिएको छ। हामीले त्यसलाई चाहिँ अल्गोरिदमको चाहिँ एउटा शिकार भएको एउटा वृत्त छ। अर्को जुन वृत्त छ जो चाहिँ प्राज्ञिक छ, अनुभवी छ, भुक्तभोगी छ, जसलाई नेपालको सार्वभौमिकता, राष्ट्र, राष्ट्रियता, पञ्चशीलका सिद्धान्तहरू, कूटनीतिक एउटा चाहिँ मूल्य र मान्यताहरू, संयुक्त राष्ट्रसङ्घका बडापत्रहरू जसले राम्रोसँग अध्ययन गरेको छ, निर्वाचन आयोगको आचार संहिता जसले राम्रोसँग बुझेको छ र निर्वाचनको संवेदनशीलतालाई जसले राम्रोसँग बुझेको छ, ती व्यक्तिहरूले यसलाई नेपालको आन्तरिक स्वाभिमानमा एउटा चाहिँ गम्भीर हस्तक्षेपको रूपमा बुझेका छन् र उनीहरूले यसलाई चाहिँ नि खारेज गर्नुपर्दछ र यसका विरुद्ध नेपाल सरकारले र समग्र राष्ट्रवादी शक्तिहरूले एकजुट भएर यसको चाहिँ विरोध गर्नुपर्छ, खण्डन गर्नुपर्छ र नेपाललाई बदनाम बनाएर आन्तरिक सूचनाहरू डिस्टोर्ट गरेर, आन्तरिक सूचनाहरू ह्याकिङ गरेर, त्यसलाई एडिटिङ गरेर अफवाह फैलाउने हिसाबले जुन खालको चाहिँ काम कुकृत्य भएको छ, सरकारले निर्माण गरेको उच्चस्तरीय एउटा चाहिँ शक्तिशाली आयोगको रिपोर्ट नआउँदै यसलाई चाहिँ तथाकथित चाहिँ नि मान्यता प्रदान गर्ने हिसाबले जुन चाहिँ नि समाचार आएको छ, यसलाई निन्दा र भर्सना गर्नुपर्दछ र तदनुरूप जनमत निर्माण गर्नुपर्दछ भन्ने अर्को धार अगाडि बढेको छ।
तपाईँले भन्न खोज्नु भएको यो आन्तरिक राजनीतिमा सिधै प्रभाव पार्ने हिसाबले गरिएको हो र यो असामान्य हो भन्ने कुरा हो?
हो, मैले चाहिँ यहाँलाई अगाडि नै निवेदन गरिसकेँ। नेपाल चाहिँ भौगोलिक राजनीतिक हिसाबले संवेदनशील ठाउँमा छ र आन्तरिक हिसाबले नेपालको एउटा चाहिँ जुन शासन व्यवस्था छ, यहाँको बहुजाति, बहुभाषिक, बहुधार्मिक विशेषताका बावजुद जुन चाहिँ एकता र सद्भाव नेपालमा कायम भइराखेको छ, यसलाई भड्काएर आन्तरिक रूपले नेपाललाई अस्थिर बनाउने र बाह्य रूपले चाहिँ नेपाल मार्फत दुईटा चाहिँ छिमेकी उदयमान राष्ट्रहरूलाई कमजोर पार्ने, त्यहाँ चाहिँ नि हस्तक्षेप गर्ने प्लेटफर्मको रूपमा रणनीतिक हिसाबले चाहिँ नि यस्ता चाहिँ समाचारहरू आएका छन् र पुराना राजनीतिक दलहरू जसले नेपाललाई यो लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीसम्म ल्याइराखे तिनीहरूलाई बदनामित बनाउने र एउटा चाहिँ नि अराजक तत्त्वहरूको मनोबल बढाउने उद्देश्यले चाहिँ यो नियोजित हिसाबले आएको जस्तो मलाई लाग्दछ।
मलाई अलिकति व्याख्या गरिदिनुहोस् न, यो अहिलेको आम निर्वाचन र अनि त्यसपछि यो दुईवटा जुन शक्तिशाली राष्ट्रहरू दक्षिण र उत्तरमा छन् उनलाई नियन्त्रण गर्ने भन्ने जुन बाह्य शक्तिको खेल भन्नुभयो, यो चुनाव र त्योसँग के तालमेल छ?
तपाईँलाई तपाईले सायद हाम्रा पूर्व प्रधानमन्त्री चीनको एउटा सम्मेलनमा सैनिक दिवसको अवसरमा चीनमा जानुभएको थियो र त्यति बेला उहाँले दुईटा चाहिँ इस्युहरू चाहिँ जोडतोडका साथ उठाउनु भएको थियो। एउटा चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ नेपालको हो, यसलाई अन्तर्राष्ट्रिय मान्यता हुनुपर्दछ भनेर चाहिँ उहाँले उठाउनु भएको थियो भने अर्को नेपाल चाहिँ एउटा भूपरिवेष्टित राष्ट्र हो र यसलाई चाहिँ भूजडित बनाउनुपर्छ र भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने एउटा चाहिँ पारमान सुविधा लगायतका चाहिँ जुन चाहिँ अधिकारहरू हुन् यसले प्राप्त गर्नुपर्दछ भनेर अन्तर्राष्ट्रिय मञ्चमा शक्तिशाली राष्ट्रहरू चीन, रुस, उत्तर कोरिया लगायतका देशहरूसँग एउटा चाहिँ सँगै बसेर नेपालको एउटा पोजिसनलाई एउटा चाहिँ इन्टरनेसनलाइज गर्ने गरी जुन चाहिँ प्रस्तुत हुनुभयो, त्यसले चाहिँ सायद हिजो दोस्रो विश्वयुद्धपछि एउटा चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा चाहिँ आबद्ध भएका मुलुकहरू र चाहिँ युरोपियन युनियन, बेलायत, अमेरिका लगायतका चाहिँ मुलुकहरूलाई छटपटी भएको हुनुपर्छ र उनीहरूले त्यो छटपटीलाई नेपालको चाहिँ दुई दिनको चाहिँ जुन द्वन्द्व भयो, जुन विद्रोह भयो, त्यो विद्रोहलाई चाहिँ उपयोग गरेर आफ्नो पक्षमा उभ्याउन खोजेको, नेपाललाई र छिमेकी दुवैलाई चाहिँ कमजोर पार्ने उद्देश्य राखेको देखिन्छ। र भारत पनि पछिल्ला दिनहरूमा अमेरिका र युरोपियन युनियनको अलिकति चाहिँ दूरीबाट टाढा भएको, रसियासँग कतिपय चाहिँ सामरिक र अरू चाहिँ व्यापारिक सम्बन्धमा निकट भएका कारणले गर्दाखेरि यो दुवै देशहरूलाई समेत टार्गेट गर्ने उद्देश्यले नेपाललाई कमजोर पार्ने र भद्रगोलबाट गोल गर्ने उद्देश्यले यो चाहिँ समाचार आएको हो भन्ने मलाई लाग्दछ।
कार्की आयोगको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। यो अवस्थामा अन्तर्राष्ट्रिय मिडियाले यसरी डकुमेन्ट्री ल्याउनु यो संयोग हो कि रणनीतिक समय चयन हो यो?
तपाईले ठिकै प्रश्न उठाउनुभयो। नेपाल सरकारले, सुशीला सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन, छानबिन आयोग गठन गरेको छ र यो आयोगले आफ्नो काम अगाडि बढाइराखेको छ। हुन त यो आयोगले समयमै आफ्नो प्रतिवेदन सार्वजनिक नगर्दा त्यसका प्रति नेपाली जनमानसमा ठूलो शङ्का, संशय उत्पन्न भएको छ। किनकि जसलाई दोषी करार गर्ने उद्देश्यले जुन उद्देश्यले चाहिँ जुन आयोग चाहिँ गठन भएको थियो, त्यो आयोगले निर्धारित समयभित्र चाहिँ आफ्नो प्रतिवेदन बुझाउन सकेन। हुन सक्थ्यो, तत्कालीन सत्तासीन प्रधानमन्त्री, गृहमन्त्री अथवा आइजिपी यदि दोषी हुन्थे भने तिनलाई कारवाही गर्न सकिन्थ्यो र दोषी भएका कारणले उनीहरू निर्वाचन मार्फत चाहिँ यदि चाहिँ उनीहरूलाई चाहिँ जनताले सजाय दिएका हुन्थ्यो भने त्यसलाई स्वाभाविक मान्न सकिन्थ्यो। तर चाहिँ त्यो आयोगले प्रतिवेदन दिएको छैन, ढिलासुस्ती गरिराखेको छ, त्यसमा पनि संशय छ। त्यो आयोगले आफ्नो प्रतिवेदन दिन नपाउँदै जुन ढङ्गले जुन चाहिँ बीबीसी न्युजले जान्ने भएर, अघि नै मैले भने नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र, त्यसको बडापत्र विपरीत हुने गरी नेपाल र बेलायत बीचमा एउटा चाहिँ नि दौत्य सम्बन्ध, पहिलो चाहिँ दौत्य सम्बन्ध भएको मुलुक हो, त्यसको चाहिँ एउटा पारस्परिक सम्बन्धमा समेत एउटा चाहिँ आघात पर्ने गरी जुन चाहिँ समाचार आएको छ, यो समाचारले अरू घटनाहरूलाई त्यहाँ रेफरेन्स नदिइकन किन चाहिँ एउटा चाहिँ निषेधित क्षेत्रमा किन प्रदर्शन गरियो, किन सांसद भइसकेका मान्छेहरूले संसद जलाउने गरी वा चाहिँ आज उम्मेदवार भएका मान्छेहरूले तोडफोड गर्ने र राज्यसँग भएका भन्दा शक्तिशालीहरू हतियारहरू प्रयोग गर्ने, किन आज प्रधानमन्त्रीमा चाहिँ प्रत्याशी भनिएका मान्छेहरूले सिंहदरबार जलाउने अभिव्यक्तिहरू दिए, त्यसको चाहिँ नि पोस्ट एउटा चाहिँ रिपोर्ट एउटा चाहिँ नि इम्प्याक्ट के पर्छ भन्ने कुराको चाहिँ नि एनालाइसिस नगरिकन जसरी चाहिँ आइजिपीलाई र चाहिँ नि प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई दोषारोप गर्ने गरी चाहिँ आएको छ, यो नियोजित छ। यो स्वाभाविक हिसाबले चाहिँ नि आसन्न निर्वाचनलाई कसैको विपक्षमा र कसैको पक्षमा प्रभावित गर्ने गरी चाहिँ आएको छ, त्यसमा कुनै दुई मत छैन।
के यस्तो रिपोर्टले त्यसो हो भने आधिकारिक अनुसन्धानलाई चाहिँ प्रभावित गर्न सक्छ? कार्की आयोगलाई यसले प्रभावित गर्ला?
अनुसन्धान निष्पक्ष हुनुपर्छ, तथ्यपरक हुनुपर्छ र घटनाको पृष्ठभूमि, घटनाको चाहिँ नि अवस्था, त्यसले मतलब चाहिँ नि समेटेका चाहिँ नि तथ्यहरू र घटना पछिको त्यसको चाहिँ प्रभावलाई जोडेर कुनै पनि एउटा चाहिँ नि आन्दोलन विषयवस्तुको अनुसन्धान गर्नु पर्दछ। तर हामी कहाँ के भयो भने त्यसको चाहिँ कुनै एउटा चाहिँ ब्याकग्राउन्डको बारेमा, त्यसको कुनै एउटा चाहिँ नि एउटा ग्यापको बारेमा कुनै कुरा नगरिकन सिधै चाहिँ त्यस्तो रिपोर्ट लेख्ने हिसाबले, एउटा त्यसको कन्क्लुजन निकाल्ने हिसाबले चाहिँ त्यो बीबीसीको चाहिँ जुन रिपोर्ट आएको छ त्यो चाहिँ नि अनुसन्धान र तथ्यमा आधारित छैन र यसले सरकारी चाहिँ नि अनुसन्धानलाई प्रभावित गर्न खोजेको छ। तर मलाई लाग्छ एउटा चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्तिले यस्ता चाहिँ नि एउटा हावाको भरमा एउटा चाहिँ नि बाह्य हस्तक्षेप बढाउने हिसाबले गरिएका यस्ता तथ्यलाई आधार मान्नु हुँदैन र त्यो चाहिँ नि वास्तविक र आधिकारिक चाहिँ नि अनुसन्धान प्रभावित हुँदैन भन्ने मेरो अनुमान आकलन छ।
यो दाबी जुन गरिराख्नु भएको छ तपाईँले, कतिको तथ्यमा आधारित छ?
मैले तथ्य र सिद्धान्तलाई सँगै जोडेर हेर्नुपर्छ। एउटा कुरा मैले अघि नै बताइसकेँ कि भदौ 23-24 गतिको आन्दोलन हुनु पूर्व यो आन्दोलन कसरी चलाउने भनेर एउटा कुनै फोरममा तपाईँले सुन्नुभएको होला, डिस्कर्ट भन्ने चाहिँ जेनजी आन्दोलनको एउटा फोरममा पनि केही चाहिँ डिस्कस भएको छ र त्यस्तै त्यसलाई कसरी चाहिँ डाइभर्ट गर्ने भन्ने हिसाबले बारबारा फाउन्डेसनसँग जोडिएका अहिले गोर्खाबाट चाहिँ उम्मेदवार बनेका चाहिँ सुदन गुरुङले एउटा चाहिँ भिडियो रेकर्डमा कसरी चाहिँ सरकारी चाहिँ कार्यालयहरू, अनि त्यस्तै गरेर चाहिँ नि अड्डा अदालतहरू, अनि त्यस्तै गरेर तपाईँको चाहिँ संसद भवन, अनि त्यस्तै गरेर चाहिँ राजनीतिक दलका नेताहरूका घर, वडा कार्यालयहरू, नगरपालिका पालिका कार्यालयहरूलाई कसरी चाहिँ नि टार्गेट बनाउने, तिनलाई चाहिँ कसरी जलाउने भनेर चाहिँ कसरी रेडिङ गर्ने भनेर त्यसको एउटा चाहिँ ट्र्याक पनि चाहिँ गाइड गरेको हामीले सामाजिक सञ्जालमा देख्यौँ। यस्ता घटना किन बीबीसीले चाहिँ अध्ययन गरेन, किन रेफरेन्समा लिएन? अनि त्यस्तै गरेर त्योभन्दा पहिला चाहिँ नि बोलिएका जुन चाहिँ जेल तोडेर जुन चाहिँ नि मान्छेहरू 15,000 भन्दा बढी चाहिँ कैदीहरू चाहिँ नि भागेर बाहिर आए, 1500 भन्दा बढी चाहिँ हतियारहरू लुटिए। अनि त्यसपछि चाहिँ कतिपय व्यक्तिहरूले आपत्तिजनक चाहिँ अभिव्यक्ति दिए, सिंहदरबार जलाउनेदेखि लिएर चाहिँ नि नेताहरूलाई सिद्धाइदिने सम्मका चाहिँ जुन चाहिँ अभिव्यक्तिहरू दिए, त्यसको चाहिँ प्रभाव युथहरूमा, टिनेजर्सहरूमा चाहिँ कस्तो खालको चाहिँ मनोवैज्ञानिक प्रभाव पर्यो र त्यसलाई चाहिँ कसले चाहिँ एउटा क्याटलिस्टको भूमिका खेल्यो भन्ने कुरा चाहिँ नि विश्लेषण नगरिकन चाहिँ जुन हिसाबले चाहिँ आयो, यसलाई चाहिँ नि स्वाभाविक हिसाबले हामीले चाहिँ नि एउटा बाह्य हस्तक्षेपको रूपमा बुझ्नुपर्छ। र विगतमा तपाईलाई थाहा छ 62-63 को आन्दोलनपछि नेपाललाई अस्थिर बनाउनका लागि युरोपियन युनियन र अमेरिका समेत मिलेर एउटा चाहिँ आइडिया नेपाल भन्ने एउटा चाहिँ फोरम क्रिएट गरे र त्यसमार्फत विभिन्न चाहिँ संस्थाहरूलाई, अघि मैले भने बारबारा फाउन्डेसन हो, समता फाउन्डेसन होस्, एउटा चाहिँ लाहुरनिप भन्ने चाहिँ एउटा संस्था थियो, त्यसमार्फत चाहिँ नेपाली समाजलाई जातीय हिसाबले खण्डित गर्ने हिसाबले लागे। तपाईलाई यदि चाहिँ सम्झना छ भने त्यति बेला नेपाललाई चाहिँ 15वटा भन्दा बढी राज्यमा चाहिँ जातीय राज्यमा चाहिँ विभाजन गर्ने, स्वायत्त प्रदेश बनाउने र नेपालको चाहिँ एउटा चाहिँ भौगोलिक एकता र सार्वभौमिकतालाई चाहिँ एउटा खण्डित गर्ने हिसाबले चाहिँ आएको थियो। र त्यसको एउटा चाहिँ दोस्रो अध्यायको रूपमा चाहिँ यो जेन–जी मुभमेन्ट र जेन–जी मुभमेन्टलाई चाहिँ भ्यालिड गर्ने गरी चाहिँ जुन हिसाबले यो चाहिँ बीबीसी लगायतका संस्थाहरूले गरेका छन्, यो आपत्तिजनक छ। निर्वाचन आयोगले पनि यसप्रति चाहिँ नि आपत्ति जनाइसकेको छ र त्यसलाई चाहिँ नि आफ्नो वेबसाइटबाट हटाउनका लागि चाहिँ नि निर्देशन गरिसकेको चाहिँ अवस्थामा कसैले तर्क गर्नु पर्दैन कि यो खेदजनक छ, आपत्तिजनक छ, अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत छ।
तपाईले यसो भनिरहँदा तर तथ्य त के हो भनेदेखि युवाहरूको मृत्यु भयो त्यो चाहिँ 23 गतेको हो र जेल तोडेर चाहिँ रवि लामिछाने जुन बाहिर निस्किनु भयो त्यो 24 गतेको घटना हो र जति पनि आगलागीका घटनाहरू भए ती सबै 24 गते भएको कुरा हो नि त, होइन र?
मान्छेले यस्तो घटनालाई निरपेक्ष हिसाबले 23लाई अलग्गै, 24लाई अलग्गै, त्यसभन्दा अगाडिको घटनालाई अलग्गै रूपमा बुझ्न खोज्नु हो भने सही तथ्य बाहिर आउँदैन, सही सूचना बाहिर आउँदैन। यो 23 गते आकस्मिक भएकै होइन, कयौं वर्ष लगाएर, कयौं महिना लगाएर, कयौं लगानी गरेर त्यो चाहिँ नि आन्दोलन र त्यो भड्काव गरिएको थियो। र एकातिर चाहिँ नि एउटा चाहिँ नि निर्दोष नाबालक विद्यालय र चाहिँ नि कलेजमा पढ्ने बालबालिकाहरूको चाहिँ नि एउटा कोमल मस्तिष्कमाथि चाहिँ नि एउटा चाहिँ ब्याट प्ले गर्ने चाहिँ नि दुस्साहस गरिएको थियो भने सँगसँगै नेपथ्यमा एउटा चाहिँ नि कोही चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ स्थानीय तहमा राम्रो पर्फर्मेन्स गर्न नसकेर छटपटिएका चाहिँ व्यक्तिहरू, कोही चाहिँ विभिन्न चाहिँ सहकारी काण्डमा चाहिँ मुछिएका, ठगीमा मुछिएर चाहिँ जेलमा परेका मान्छेहरूलाई कुनै न कुनै बहानामा देशमा एउटा चाहिँ वितण्ड मचाउनु थियो। त्यसको चाहिँ एउटा कुकिङ नेपथ्यमा भइराखेको थियो र 23 गते भएको संयमित आन्दोलनलाई निषेधित क्षेत्रबाट चाहिँ अगाडि बढाउने र चाहिँ एउटा भनौँ न पुलिसको चाहिँ आग्रह अनुरोधलाई चाहिँ नटेर्ने हिसाबले जुन अगाडि बढ्यो त्यो घटना चाहिँ नि एउटा चाहिँ के हो भने एउटा आपत्तिजनक घटना हो। सँगसँगै तपाईँले जुन चाहिँ नि विद्यार्थीहरूको चाहिँ नि अथवा चाहिँ युवाहरूको हत्याको कुरा गर्नुभएको छ, वास्तवमा त्यति बेला प्रहरीले, सरकारले, सेनाले चाहिँ नि पर्याप्त संयमितता अपनाउनु पर्थ्यो। संयमितता यस मानेमा कि उसको तयारी पुगेन, संयमितता यस मानेमा कि उसले चाहिँ नि अलिकति सम्झाइ बुझाइ गर्ने कामलाई अलि समयमै चाहिँ नि पहल कदमी लिनु पर्दथ्यो। घटना घट्यो, दुःखद भयो। के चाहिँ नि 23 गतेको घटना घट्यो भनेर अनि 24 गतेको आक्रोशले त्यसको मेकअप गर्यो त आज नेपालको चाहिँ 1 खरब भन्दा बढीका चाहिँ संरचनाहरू क्षणभरमै चाहिँ ध्वस्त भए। कयौं नेताका चाहिँ घरहरू जलाइए, कतिपय साधकी नेताहरू थिए, नेता मध्ये पनि सबै भ्रष्टाचारी थिएनन् होलान्, एकाध चाहिँ भ्रष्टाचारी पनि होलान् अथवा दुराचारी पनि होलान्, तर चाहिँ नि जसले एउटा चाहिँ नि आफ्नो जीवनलाई राष्ट्रका नाममा समर्पण गरेका थिए त्यस्ता व्यक्तिहरूको तपाईँले सुन्नुभयो होला नि। तपाईँको चाहिँ नि पूर्व राष्ट्रपति विद्या भण्डारीको कुरा सुन्नुभयो होला, तपाईँले चाहिँ एउटा चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरको चाहिँ तपाईँले चाहिँ कुरा सुन्नुभयो होला। उहाँले स्कलरसिप पाएर चाहिँ बनाएको चाहिँ सानो चाहिँ दुई तलाको घर कसरी चाहिँ खरानी बनाइयो तपाईँले सुन्नुभयो होला। सुर्खेतका चाहिँ नि जुन चाहिँ नि एउटा प्रादेशिक चाहिँ अस्पतालका चाहिँ इन्चार्जको चाहिँ एउटा घर कसरी खरानी बनाइयो त्यो तपाईँले सुन्नुभयो होला। त्यसकारण चाहिँ नि यो जुन हिसाबले चाहिँ राष्ट्रका नाममा एउटा प्रतिष्ठानका नाममा चाहिँ समर्पण गरिसकेको केपी ओलीको चाहिँ घरलाई जसरी खरानी बनाइयो, अब गगन थापाको घरलाई जसरी खरानी भएर बनाइयो, यी कुराहरू कुनै पनि हालतमा चाहिँ नि क्षम्य छैनन् र यसको चाहिँ नि जवाफ आन्दोलनकारीले दिन सक्दैनन्, म चाहिँ ठोकेर भन्न सक्छु।
तपाईले यो बीबीसीको डकुमेन्ट्रीलाई पूर्वाग्रहले, आग्रहले तयार गरिएको छ भनिरहँदा अन्तर्राष्ट्रिय सञ्चार माध्यमको रिपोर्टलाई हस्तक्षेप मान्ने वा यो स्वतन्त्र पत्रकारिता हो भनेर भन्ने, यो सीमारेखा कहाँनिर छुटिन्छ, मलाई थोरै बताइदिनुहोस् न।
मैले तपाईलाई अघि नै भनिसकेँ कि सञ्चार माध्यमले यस्ता गम्भीर प्रकृतिका घटनाका विषयमा समाचार लेख्दाखेरि त्यसले कुनै पनि घटनाको पृष्ठभूमिलाई, घटनाक्रमलाई, घटनाक्रमपछि देखिएका जुन चाहिँ नि पोस्ट वार रिफ्लेक्सन भन्छ त्यसलाई चाहिँ हेरेर एउटा चाहिँ प्रतिवेदन बनाउनुपर्छ, रिपोर्ट बनाउनुपर्छ। त्यो यस मानेमा पनि आपत्तिजनक छ। यसले चाहिँ पृष्ठभूमिको कुनै चाहिँ रेफरेन्स दिएको छैन। र दोस्रो कुरा त्यो घटनाका विषयमा नेपाल सरकारले आफै छानबिन आयोग बनाएको छ। छानबिन आयोगलाई प्रभावित गर्ने हिसाबले चाहिँ जुन हिसाबले यो समाचार आयो, यो आफैमा आपत्तिजनक छ र यसले चाहिँ नि उछिनेर नेपाल सरकारलाई र नेपाली जनतालाई र यो चाहिँ नि हुन गइरहेको आसन्न निर्वाचनलाई चाहिँ नि प्रभावित गर्ने हिसाबले चाहिँ नि आएको छ। यस मानेमा पनि यो एउटा चाहिँ नि सञ्चार माध्यमको पत्रकारिताको चाहिँ एउटा चाहिँ मूल्य मान्यता विपरीत छ। र अर्को तेस्रो कुरा, नेपालमा निर्वाचन भइराखेको छ, हुन गइराखेको छ, निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ, आचार संहिता कसलाई लागू हुन्छ भनेर चाहिँ नि बताइसकेको छ र निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा जुन हिसाबले आचार संहिताको विपरीत हुने गरी चाहिँ जुन समाचार आयो, यो त्यस मानेमा पनि यो आपत्तिजनक छ। र मैले अघि नै भने कि राष्ट्रिय स्वाभिमान एउटा चाहिँ नि दुईटा चाहिँ नि एउटा छिमेकी मुलुक दौत्य सम्बन्ध डिप्लोमेटिक रिलेसन भएका मुलुकहरू बीचको चाहिँ जुन एउटा इथिक्स हो, त्यो इथिक्स विपरीत र संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुको नाताले जुन चाहिँ बेलायत र यस अन्डरका चाहिँ जुन चाहिँ सङ्घ संस्थाहरू छन् तिनले पालना गर्नुपर्ने नियम, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तहरूको चाहिँ विपरीत राष्ट्रिय सार्वभौमिकतामाथि चाहिँ हस्तक्षेप गर्ने गरी आएको यो समाचार आपत्तिजनक छ। कुनै पनि राष्ट्रको राष्ट्रिय स्वाभिमान विपरीत छ। यो पत्रकारिताको एउटा चाहिँ नि एउटा आदर्श विपरीत छ जस्तो मलाई लाग्छ।
तपाईको बुझाइमा यो नियोजित हिसाबले, रणनीतिक हिसाबले कुनै एक पक्षलाई प्रभावित पार्ने हिसाबले चाहिँ यो आएको हो भन्ने चाहिँ हजुरको बुझाइ हो भने अब नेपालले, नेपाली मिडियाले, नेपाली विज्ञहरूले, विश्लेषकहरूको अब भूमिका के रहन्छ त?
स्वाभाविक हिसाबले यो चाहिँ नि रिपोर्ट, यो समाचार नियोजित हिसाबले आएको हो, त्यसमा कुनै दुई मत छैन। हामीले अघि चाहिँ नि जुन चर्चा गर्यौं ती कुराहरूले पनि यसको पुष्टि गर्छन्। र अब जो राष्ट्रवादी, राष्ट्रिय स्वाभिमानको पक्षमा रहेका, राष्ट्र राष्ट्रियताको बारेमा चिन्तन मनन गर्ने नेपालीहरूले यसलाई आफ्नो ठाउँबाट यसलाई चाहिँ खण्डन गर्नुपर्छ। र निर्वाचन आयोग स्वयंले चाहिँ नि यो गलत छ, यो चाहिँ अनुपयुक्त समयमा आएको छ, नेपालको चाहिँ नि अब आसन्न निर्वाचनलाई प्रभावित गर्ने हिसाबले आएको छ भनेर भनिसकेको अवस्थामा सुशीला कार्की सरकारले पनि एउटा चाहिँ कदम चाल्नु पर्दछ। यसर्थ चाल्नु पर्दछ कि नेपाल एउटा स्वतन्त्र अविभाज्य मुलुक हो, यो चाहिँ नि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। सार्वभौम सत्ता राष्ट्रका चाहिँ आफ्नै मूल्य र मान्यताहरू हुन्छ। त्यसो हुनाले जुन चाहिँ नि बीबीसी न्युजबाट चाहिँ यो समाचार आएको छ, नेपाल सरकारले यो चाहिँ कूटनीतिक मर्यादा विपरीत आएको छ, अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यता विपरीत आएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत आएको छ, पञ्चशीलका सिद्धान्त विपरीत आएको छ र नेपाल सरकारले गठन गरेको चाहिँ नि जुन चाहिँ नि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई प्रभावित गर्ने ढङ्गले आएको छ। त्यसकारण यसलाई बेलायत सरकारले तुरुन्तै यसलाई चाहिँ नि कारवाही गर्नुपर्छ, त्यसलाई बन्द गर्नुपर्छ र अनि त्यसपछि चाहिँ नि जो चाहिँ अब जुन हिसाबले चाहिँ बीबीसीले चाहिँ यो समाचार छापेको छ त्यो उसको वेबसाइटबाट हटाउनुपर्छ। यो कुरा चाहिँ सरकारले नेपाल स्थित बेलायती राजदूतावास मार्फत एउटा चाहिँ कूटनीतिक नोट पठाउनुपर्छ र यसलाई तुरुन्त करेक्सन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। र नेपाली जनता हो र नेपाली जनताहरूले पनि यस्तो चाहिँ नि जुन खालको चाहिँ नि भ्रामक चाहिँ नि समाचारहरू, एकतर्फी चाहिँ नि सूचनाहरू, प्रतिवेदनहरू आएका छन्, यी प्रतिवेदन चाहिँ नि यत्तिकै चाहिँ विश्वास नगरिकन त्यसको सत्य तथ्य चाहिँ विश्लेषण गरेर यी कुन हदसम्म नेपाल र नेपालीको पक्षमा छन्, सत्य तथ्यमा आधारित छन्, त्यसको राम्रोसँग विश्लेषण गरेर, धैर्य गरेर, संयमित भएर धारणा निर्माण गर्नुपर्छ।
तपाईँले भन्न खोज्नुभएको खण्डन गर्नु पर्यो।
यी तथाकथित स्क्यान्डलको चाहिँ भ्रमपूर्ण चाहिँ समाचारको पछाडि नलागिकन जनताहरूले सत्य तथ्य बुझेर आफ्नो मत प्रकट गर्नुपर्छ, गलतलाई गलत साबित गर्नुपर्छ र सत्यलाई स्थापित गर्नका निम्ति एकताबद्ध भएर जिम्मेवार भएर लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ।
धन्यवाद यहाँका समयका लागि।
धन्यवाद ध्रुवजी, तपाईँले मलाई बोलाएर आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो, यसका निम्ति म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।